खरो प्रश्नको साथमा HP Racer 4, engine चल्छ स्मुथ।
नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाली कङ्ग्रेसको महासमितिको बैठक चलिरहेको छ। महासमितिको बैठक कङ्ग्रेसकै विधानलाई ख्याल गर्ने हो भनेदेखि हरेक वर्ष बस्नुपर्छ, तर महासमितिको बैठक बस्नको लागि साह्रै ठुलो रस्साकसी, साह्रै ठुलो दबावपछि मात्रै कङ्ग्रेसको बैठक बस्ने गर्दछ। त्यो महासमितिको बैठक बसेर अहिले त्यहाँ एउटा राजनीतिक प्रस्ताव, अर्को एउटा आर्थिक प्रस्ताव, त्यसै गरी विधान संशोधन मूल मुद्दाको रूपमा रहेको छ। त्यसका केही मूलभूत कुराहरूमा नेपाली कङ्ग्रेसले सहमति जुटाइसक्यौँ भनेर भनेको छ, तर एउटा हिजोसम्म चर्चामा नरहेको तर अहिले निकै ठुलो चर्चाको विषय बनिरहेको विषय अहिले महासमितिको हलमा, हलभन्दा बाहिर बहसको विषय बनिरहेको छ। नेपाली कङ्ग्रेसका महासमितिका सदस्यहरूले नेपाललाई हिन्दू राज्य नै बनाउनु पर्छ, धर्मनिरपेक्ष हुँदैन भनेर प्रश्न उठाइरहेका छन्। त्यसमा हस्ताक्षर सङ्कलन अभियान पनि तीव्र गतिमा थालेका छन्, तर त्यो हस्ताक्षर अभियान उनीहरूले महासमितिको बैठकभन्दा पहिला थालेनन्, तर महासमितिको बैठक सुरु भइसकेपछि थालेका छन्। वास्तवमै यो प्रस्ताव कुन उद्देश्यका साथ अगाडि बढाउन खोजिँदैछ, यसको हस्ताक्षर अभियानको मूल मकसद के हो, आज हामी त्यसबारेमा बढी केन्द्रित हुनेछौँ। र सँगै नेपाली कङ्ग्रेसको महासमितिको बैठकबाट निस्किँदाखेरि नेपाली कङ्ग्रेसको चित्र कस्तो देखिनेछ र उसको चरित्र कुन प्रकृतिको देखिनेछ, ती कुरामा पनि हामी प्रवेश गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा नेपाली कङ्ग्रेसका नेता पूर्व सभामुख तारानाथ रानाभाट हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्कार। हजुर,
निकै व्यस्त हुनुहुन्छ तपाईँहरू महासमितिको बैठकमा,
हाम्रो महासमितिको एउटा महासमिति महायज्ञ पनि हो, हाम्रो गृह कार्यको।
महायज्ञ पनि हो। चरु कसले हुन्छ त्यसमा?
अब यो चरु त अहिले प्रशस्त चाहिने प्रतिनिधि साथीहरू छन्, मुलुकभित्रबाट मात्रै होइन मुलुक बाहिर पनि नेपाली काङ्ग्रेससँग सम्बद्ध नेपाली जनसम्पर्क समितिबाट पनि प्रतिनिधिहरू आएका छन्, होइन, देशभरका साथीहरू यहाँ हुनुहुन्छ।
सबैले एकचोटि स्वाहा गर्ने।
होइन, शब्दले शुभकामनाले।
मैले अस्ति सुन्दै थिएँ तपाईँहरूको उद्घाटन सत्रमा पूर्व महामन्त्री अहिले नेता कृष्णप्रसाद सिटौलाको महासमितिको सदस्यहरू भनेको चाहिँ नेताहरूले जे भन्छन् त्यो मान्ने, आदेशको पालना गर्ने होइन, प्रस्ताव आएको छ त्यसमा मजाले छलफल गर्ने, मनमा लागेको कुरा बहसमा ल्याउने, गाँठो पार्ने होइन, ढुक्कले बोल्नुहोस् भनेर उहाँले बडा महासमितिको सदस्यहरूलाई उत्प्रेरणा दिइराख्नु भएको थियो। त्यो उत्प्रेरणाले त्यहाँ कति काम गरेको तपाईँले पाउनुभयो?
यसको अर्थ नेपाली काङ्ग्रेसका यस्ता सम्मेलनहरू बैठकहरूको दर्शक वा श्रोता तपाईँ पहिलो हुनुहुँदो रहेछ, पहिलो पटक। यो 2007 सालदेखि बैरगनिया बैठकदेखि सुरु भएको महासमितिका बैठकहरू सङ्ख्याले गन्नुभयो भने यो 14औँ महासमितिको बैठक हो। मेरै प्रश्न गर्नुहुन्छ भने 2033 सालमा बीपी कोइराला गणेश मानजी राष्ट्रिय मेलमिलापको नीति लिएर देश प्रवेश गर्नुभयो नि, त्यसपछि उहाँ अत्यन्त नराम्रोसँग बिरामी पर्नुभयो बीपी।
बीपी।
डाक्टरहरूको सल्लाह मुताबिक राजाले पनि सदासत्या देखाए, एउटा मानवीय संवेदना देखाए र बीपीलाई चाहिँ रिलिज गरेर अमेरिका उपचारका निमित्त बन्दोबस्त मिलाए। उहाँ अमेरिका पुग्नुभयो। अमेरिका उपचारपछि फर्केर महासमितिको बैठक भारतको पटनामा सम्मेलन बोलाइयो, बैठक महासमितिको बैठक बोलाइयो। जुन महासमितिको बैठकमा त्यति बेलासम्म 18 सालदेखि 17 सालदेखि राजाले कु गरेको समयदेखि पार्टीलाई प्रतिबन्ध लगाएपछि सुवर्णजी कार्यवाहक सभापति हुनुहुन्थ्यो। त्यही पटना बैठकमा आफ्नो कार्यवाहक सभापतित्व बीपी कोइरालालाई उहाँले सुम्पनुभयो। अब त तपाईँ आइहाल्नुभयो, कार्यवाहक सभापतिको जरुरी छैन, सभापतिले नै यो जिम्मेवारी लिने हो भनेर। अनि बीपी कोइरालामा फेरि अर्को दृष्टि थियो, उहाँ त धेरै कुराहरू बुझ्ने देख्ने मान्छे।
बुझ्ने।
अब नेपालमा गएपछि मलाई बाहिर राखिदिए त मैले काम गरौँला, तर यदि मलाई फेरि पनि जेल राखियो भने नेपाली काङ्ग्रेसको सङ्गठन र नेपाली काङ्ग्रेसको प्रचार, हाम्रो आन्दोलन र सङ्घर्षको चाहिने अभियानलाई अगाडि बढाउने नेतृत्व त फेरि जेल पर्छ। त्यसैले त्यही बैठकमा कृष्णप्रसाद भट्टराईलाई बीपी कोइरालाले कायम मुकायम सभापति तोक्नुभयो। त्यो महासमितिको पटना बैठकदेखि आज छैटौँ हो त्योदेखि आज 14औँ बैठकसम्म म सहभागी छु निरन्तर।
आजसम्म
त्यसैले नेपाली काङ्ग्रेसको यसो हो, यसरी खुलेर भन्नुहोस् भनेर भन्न पर्ने न, हाम्रो त संस्कृति, हाम्रो परम्परा, हाम्रो मूल्य र हाम्रो मान्यता नै त्यही हो र हरेक कार्यकर्ताले
तपाईँले त्यो जुन यो तपाईँले जुन यो हिस्ट्री तपाईँले जुन बताउनु भयो नि, त्यहाँ बोल्नुहोस् भन्नै पर्दैन, आफै बोल्छन्।
पर्दैन। अब स्वतःस्फूर्त जे कुरा अघिल्लो बैठकदेखि अहिलेसम्म अर्को बैठकसम्म वा अर्को अघिल्लो महाधिवेशनदेखि
यसको त्यसो यसको अर्थ यो हो कि अब पहिले पहिले चाहिँ भन्नै पर्दैन थियो, आजकल चाहिँ बोल्ने भन्दा सुन्ने ज्यादा छ, दाईहरू हाबी छन्, भाइहरू चाहिँ कमजोर।
होइन, त्यसै म त्यो अवमूल्यन गर्नै चाहन्न। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको एक एक कार्यकर्ताहरू कति भएर डेमोक्रेसीको चाहिने पुनर्स्थापना भएको
ए त्यहाँ बोल्नुहोस्, ढुक्कले बोल्नुहोस्, चिन्ता लिनुहोस्, यो भन्नुहोस्, पढिराख्नु।
यो भन्नुहोस्, यो होइन, ग्राउन्ड रियालिटी भोगेर अहिले त इन्फर्मेसन त
ए त्यसो यसको आशय के त? तपाईँहरू ढुक्कले बोल्नुहोस्, चिन्ता लिनु पर्दैन, ढुक्कले बोल्नुहोस् भन्नुको आशय।
होइन, त्यो त उहाँले अब लाग्यो होला, अरू कसैले बुझेका छैनन् भन्ने पनि लाग्यो होला, तर म नेपाली काङ्ग्रेसको चाहिने यत्रो महासमितिको सदस्य हुने, प्रतिनिधि हुने योग्यता पुगेका हाम्रा साथीहरू सिकाउनु पर्ने मुलुकको जनताको बाणी, बोल्न नसक्ने जनताको बाणी, अहिलेको मुलुकको परिस्थिति छ नि, जति पनि विग्रह र विसङ्गतिहरू छन् नि, जुन प्रकारको अराजकता छ नि मुलुकमा, जुन अशान्ति छ नि, जुन प्रकारको भ्रष्टाचार छ, विकृति विसङ्गतिमा भन्नुहोस् न, बलात्कार छ, चोरी छ, तस्करी छ, सम्पूर्ण कुरा छ, त्यो भूमि आफ्नो भूमिमा उभिएर बिहोरेको हाम्रो नेता छ र त्यो आएर उसले चाहिँ मुखरित गर्ने र सूचनाका र पीडाका आदान प्रदान गर्ने, त्यसलाई राष्ट्रव्यापी बनाउने, यो कुनादेखि कुना, त्यो हरेक कार्यकर्तालाई सिकाउनै पर्दैन।
महासम हो, सारा कुरा छ, सारा कुरा छ। यस्तो हुन्छ कि तपाईँहरू कहाँ त थुप्रै गुटहरू छन्, गुटको नेताले चुप भनेपछि चुप, बोल भनेपछि बोल, यस्तो अर्डर पो मान्छन् कि सिपाहीले जस्तो भनेर हो कि त?
होइन, कुनै पनि विषयलाई निर्णयार्थ प्रस्तुत गर्दाखेरि बाजिन्छ नि, मत विभाजन हुन्छ, त्यो एउटा निर्णयमा नपुगिन्जेलसम्मका लागि हुन्छ होइन, यो वा त्यो प्रश्न या दिगो प्रश्न छ, दिगो प्रश्न छ भने त्यो एउटा निष्कर्षमा नपुगिन्जेल विचारका मन्थन छलफलका निम्ति यो वा त्यो प्रश्नमा, यो वा त्यो अडानमा राजनीतिमा हामीमा कहाँ मात्रै होइन, संसारभरि त्यो अभ्यास हुन्छ।
हो हो।
तर त्यसलाई गुट भनिँदैन। तर हाम्रोमा तपाईँले निकालिहाल्नुभएको कुरा, तर हाम्रोमा यति अस्वस्थ र यति विघटनकारी अभ्यासहरू भएका छन् जसले साथी साथीका बिचमा विश्वासको सङ्कट खडा गरेको छ। नेपाली काङ्ग्रेस कोही भन्न चाहन्न, एउटा फलानुको समूह, ढिस्कानाको समूह, यो समूह, त्यो समूह। प्रश्न त नेपाली काङ्ग्रेसलाई कसरी बलियो बनाउने हो?
अस्ति फेरि प्रसङ्ग त्यही आइहाल्यो। अस्ति फेरि त्यही सभामा सहमहामन्त्रीले पनि बोलेको सुने, कम्युनिस्टहरूले हामीलाई वर्ग शत्रु ठानेछन्, हाम्रो वर्ग शत्रु को हो, हाम्रो त हामी नै रहेछौँ भनेर। हो, काङ्ग्रेसको शत्रु काङ्ग्रेस नै हो।
काङ्ग्रेसको शत्रु काङ्ग्रेस नबनाउँ, नेपाली काङ्ग्रेसको त शत्रु कोही छैन। राष्ट्रिय एकता प्रखर रूपमा त राष्ट्रिय एकता र मेलमिलापको बीपी कोइरालाको घोषणाले नै प्रश्न छ नि।
हो, तर अहिले तपाईँले जुन सन्दर्भको कोट्याउँदै हुनुहुन्छ नि, तपाईँले नै बोलेको सन्दर्भलाई, शब्दलाई एकछिन ख्याल गर्ने हो भनेदेखि चाहिँ नेपाली काङ्ग्रेस कोही छैन, फलानु गुट तिलानो गुट छ र त्यो गुटको मान्छे छ।
तर 7 सालदेखि त्यही त त्यो दुःखद यो विघटनकारी सोच र काम हो भने विघटनकारी कार्य पार्टीलाई कमजोर गराउने अभ्यासमा हामी प्रवेश गरेका छौँ। हेर्नुहोस् न हामी कस्तो हो, 2007 साल
हो, त्यसैले त त्यो एउटा गुटमा भएकोले अर्को गुटमा भएकोलाई साथी भनेर ठान्छ कि यो चाहिँ दुश्मन भनेर ठान्छ?
ठान्नुपर्ने त साथी भनेर हो, घनिष्ठता, किनभने नेपालको समग्र परिस्थितिलाई प्रतिनिधित्व गर्ने, चाहे यसको चाहिने सोभरेन्टीको होस्, चाहे यसको टेरिटोरियल इन्टिग्रिटीको होस्, चाहे यसको विविधता बिचको एकता र सद्भावलाई, सहिष्णुतालाई परापूर्वदेखिको होइन हाम्रो, त्यसलाई जोगाउने अर्थमा होस्, त्यसको नेतृत्व गर्दै आएको, त्यसका निम्ति प्रयत्न गर्दै आएको राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपाली काङ्ग्रेस नै हो नि।
हो,
2007 सालको घटनालाई हेर्नुहोस् न, नेपाली काङ्ग्रेस कति मेलमिलापवादी छ, कति सहिष्णु छ, कति सद्भाव।
7 सालपछि फेरि कति कति मेलमिलाप नगरे भन्ने नि छ, लगत्तै छ नि।
विपक्षीलाई पनि भन न, विपक्षीलाई पनि, विरोधीलाई भन्नुहोस्, अझ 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 तपाईँले अझ अझ कडा शब्द खोज्नुहुन्छ भने शत्रु पक्षलाई नै भन्नुहोस् न।
नै के
राणाहरूको विरुद्धमा भन न
नै तपाईँको होइन नै तपाईँको त्यो वाक्यलाई त्यो कुरालाई मैले माने, उदाहरणहरू लिने हो भने केही त्यस्ता पनि कुराहरू छन्।
छन् नि, राणाहरूको विरुद्धमा हामी लडेर प्रजातन्त्र आयो, तर मोहन शमशेर हिजो राणाको प्रतिनिधित्व गरेर श्री 3 महाराज होइन, जानिया शासनको प्रमुख होइन, हुकुमी शासनको प्रमुख होइन, उहाँलाई नै प्रधानमन्त्री मान्ने नेपाली काङ्ग्रेसको कल्चर सहिष्णुतालाई हेर्नुहोस् न।
विपक्षीसँग हो त्यो
त्यो राष्ट्रियता र राष्ट्रिय एकता भङ्ग नहोस्, होइन होइन,
सहिष्णुता हो कि त्यो सहिष्णुता हो कि दबाब हो, फेरि अलग्गै बहस होला त्यो, होइन?
त्यो बहसको विषय गरौँला, बुझ्नु होइन। तर
अब किनभने बीपीले नै त्यहाँबाट निक्लिसकेपछि यो सहमतिको बारेमा मलाई थाहा छैन भनेर बोलेको त लेखिएकै रहेछ, छैन र?
त्यो इतिहासै छ नि, त्यो त छन्, राजनीतिमा त्यस्ता कुराहरू हुन्छन्,
त्यस कारणले त्यो अलग्गै बहसको विषय पनि छन्।
बहसको कुरा भयो।
तर मैले यति मात्र भन्न खोजेको कि अब त्यही सन्दर्भमा जाउँ। अझ अर्को एउटा त्यो दिनको हिरो देखिनुहुन्थ्यो विजय कछडाल, उहाँले चाहिँ पार्टी सभापति र वरिष्ठ नेता दुईजनालाई चाहिँ उठाइदिनु भयो, हात मिलाइदिनु भयो, कार्यकर्ताको मुखमा एकछिन भए पनि हाँसो खुसी आनन्द ल्याइदिनु भयो।
हजुर हजुर,
काङ्ग्रेसमा अब त गुट सुट रहेनन् होला नि?
तपाईँ त्यहीँ हुनुहुन्थ्यो,
नै देखेँ, प्रत्यक्ष देखेँ।
देख्नुभयो त, प्रत्यक्ष देख्नुभयो। त्यसको लगत्तै मन्दक शोकावना मन्दका लागि उठेका रामचन्द्र पौडेलजीले नै भनेको अभिव्यक्ति पनि त तपाईँले सुन्नुभयो होला नि। हात मिलाएर एकता हुने भए म त देख्दिनँ। कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाले पनि यसरी नै हात मिलाएको हो, एकता भएर मन मिल्नुपर्छ भनेर त तुरुन्तै त्यहीँ अभिव्यक्ति दिया हो नि। अर्थात् विजयले समग्र मुलुकको नेपाली काङ्ग्रेसका कार्यकर्ताको मात्रै होइन कि नेपाली काङ्ग्रेसप्रति सद्भाव राख्ने, नेपाली काङ्ग्रेसप्रति आशातीत भावनाले भोलिको भविष्य, नेपालको भविष्य, नेपाली जनताको सुखद भविष्यलाई हेरेर बस्ने जनताको आशाको केन्द्र त नेपाली काङ्ग्रेस नै हो नि। त्यो नेपाली काङ्ग्रेस एकत्रित भइदिए, सङ्गठित भइदिए, राम्रो काम सुरुवात गरिदिए भन्ने सद्भाव त आम कार्यकर्तामा मात्र होइन,
हुन्थ्यो भन्ने यो चाहिँ नि एउटा नेतृत्व तहमा नै रहेछ होइन यो सद्भाव।
अनि
तर प्रमुख नेतृत्व तहमा भनेको पार्टी सभापति वरिष्ठ नेता भनेको त प्रमुख उहाँहरू नै हो नि होइन, उहाँहरूमा रहन्छ।
देखिएन हो नि। होइन भए त्यो एउटाले एउटा कुरा एउटाले एउटा कुरा गर्नुपर्छ र हामी त्यही मिटाउनु पर्छ भन्ने
यसको मतलब चाहिँ एउटा त्यो तपाईँले त पक्कै पढ्नु भयो होला, भीमनिधि तिवारीको एउटा कविता छ नि होइन, मानिस दाँतले होइन आँतले हाँस्नुपर्छ भन्ने उहाँको कविताको एउटा अंश रहेछ क्या।
एकदम हो।
काङ्ग्रेसभित्र चाहिँ सब दाँतले मात्र यसो देखावटी बनावटी हाँसो ल्याउँदो रहेछन्।
तर त्यो पनि मुखामुख गरेर होइन। अहिले त हामी त्यत्रो स्थितिमा पुगिसक्यौँ। नेपाली काङ्ग्रेसको अहिलेको स्थिति यति नाजुक छ साथीहरूका बिचको, हेर्नुहोस् त, कुनै दिन आफ्नो जीवन आहुति दिन तत्पर हुने उमेर जुनसुकै होस्
तर कार्यकर्ताले खोजेको त त्यो रहेछ नि, फेरि तपाईँहरू मिल्नुहोस्, तपाईँहरू मिलेर जानुहोस् भने हेर्नुहोस् त ताली कस्तो थियो, गडगडाट थियो नि।
हो, मिल्नुहोस् भन्ने कार्यकर्ताको मात्रै भावना र दबाब होइन, आम नेपाली जनताको, जसको संरक्षकका रूपमा नेपाली काङ्ग्रेस रह्यो, जसले चाहिने मुलुकलाई स्वतन्त्र बनाउनुदेखि मानव अधिकार
पार्टीको नेताहरूको लागि कार्यकर्ता र आम जनताभन्दा ठुलो को हुन्छ?
आम, त्यसको लागि त तपाईँको चाहिने यदि साँचो अर्थको प्रजातान्त्रिक मुलुक हो भने संविधान हुन्छ देशको, जसले यावत मुलुकका यावत क्रियाकलापहरूको सञ्चालन गर्छ र त्यहाँ निर्देशित गर्छ।
अक्सिजन त त्यो कार्यकर्ता अनि आम जनता होइन
त्यसपछिका अवयवहरू त अनि पार्टीहरू हुन्छन्, सरकारका चार अङ्ग भन्छन् नि, अहिले तपाईँहरू पनि त एउटा अङ्ग हो नि, तर अर्को तपाईँहरू होइन होइन चौथो अङ्ग त भन्छ नि,
हुन्छन्। हो हो हो, हामी त अलिखित अङ्ग हो, त्यसैले भन्ने मान्दै मात्र भन्छन्, तर लेखिया त कहीँ छैन।
तर दुर्भाग्यवश पाँचौँ अङ्ग पनि निस्क्यो, पञ्चमाङ्गी भन्दैनन् हरेक संसारभरि पञ्चमाङ्गी, अर्थात् विदेशी हस्तक्षेपलाई पनि अङ्ग मानिसक्यो। अनि अहिले त छैटौँ अङ्गको पनि जन्म भयो, जहाँ तस्कर हुन्छन्, चाहिने माफिया हुन्छन्, जहाँ गुन्डा हुन्छन्, राज्यका अङ्ग एउटा परम्परागत तीन तीन अङ्ग थिए, तपाईँहरू थपिनुभयो, चौथो अङ्ग भयो, पाँचौँ अङ्ग विदेशी हस्तक्षेप भयो, छैटौँ अङ्ग भनेको जसले गुन्डागर्दी गर्छ, पैसाका काममा, थ्रेडका उसमा, राजनीतिलाई, यो राजनीतिको अपराधीकरण र अपराधीको राजनीतिकरण भएपछि छैटौँ अङ्ग जन्मिने हो।
अब त्यसो भएदेखि कार्यकर्ताले भनेको, आम जनताले भनेको कुराको दबाब पनि प्रभाव पनि नेतृत्वलाई पर्दो रहेछ।
पर्नै पर्छ र यो तपाईँले जे देख्नुभयो त्यो परेको चाहिने दिग्दर्शन हो। यो
तर मैले के पनि देखेँ भने त्यहाँ रामचन्द्र पौडेलको हात नै दुई दुईजना तिन तिनजना नेतालाई तान्नु परेको थियो, उठाउनलाई पनि निकै बल गर्नु परेको थियो त्यहाँ।
त्यो त कमजोर भएर पनि होला, नसाहरू जब कमजोर हुन्छ नि, त्यसै कारणले त्यता नजाउँ।
त्यस्तो नि हुन्छ है।
बरु अब आज हामी बस्यौँ नि जुन उद्देश्यका निम्ति
नै त्यो उहाँहरूलाई त्यो उहाँहरू चाहिँ नेताहरू मिल्नुहोस् भन्ने सन्देश उहाँहरूको कानसम्म
अबको दबाबले, अबको चाहनाले एक ठाउँमा छन त आफू आफ्नो गाउँमा, आफू आफ्नो टोलमा, आफू आफ्नो घरमा, आफू आफ्नो इकाइमा बसेर पार्टीका साथीहरूको दबाब भन्नुहोस् कि पार्टीका साथीहरूको चाहिने अनुरोध भन्नुहोस् कि यही थियो। मेलमिलापका लागि आपसको विश्वासमा बाँधिएर अगाडि बढ्नका लागि नेपालमा बिग्रदै गएको स्थितिलाई, नेपाल त जति पनि मुलुकको ग्राउन्ड रियालिटी हेर्नु भने जे परिस्थिति छ नि त्यसले कतातिर उन्मुख गर्छ, देशलाई विघटनतर्फ उन्मुख गर्छ, समाज विघटनतर्फ, सद्भाव चुनिएका छन्, एकता भङ्ग भएको छ अहिले, हो कि होइन? हरेकतर्फ अनेक प्रकारका चाहिने अपराधहरू, त्यसलाई भोग्नु परेका, बाध्यतावश भोग्नु परेका जनता के चाहन्छन् भने नेपालको अग्रणी पार्टी, सबभन्दा पुरानो पार्टी, डेमोक्रेटिक पार्टी, त्यसले चाहिने संरक्षण दिनुपर्छ हामीलाई भन्छन्, भन्ठान्छन्।
त्यसलाई त्यो तपाईँले जुन भन्नु नि सद्भाव, तपाईँले जुन भन्नुभयो नि सद्भाव, संस्कृति, संस्कार चुडिँदै गएका छन् र विघटनको बाटोतर्फ लैजाने, त्यसलाई उन्ने माला चाहिँ के हो?
हो त। अनि उन्ने माला प्रजातान्त्रिक सिद्धान्तका आधारमा, अर्थात् सर्वोपरि जनता हो, राज्यको शक्तिको स्रोत होस् कि पार्टीका चाहिने आधारभूत शक्तिहरू हुन्, ती जनता हुन्। ती जनताका आधारमा, तिनको भावनाका आधारमा तिनले भोग्नु परेका पीडाहरूलाई सम्बोधन गर्ने, तिनलाई संरक्षकत्व दिने एउटा पार्टी जो विश्वासिलो, जसले विगतमा पनि अगुवाई गर्दै आयो, संरक्षकको भूमिका निर्वाह गर्दै आयो, अगुवाको भूमिका निर्वाह गर्दै आयो र जसले जनताको विश्वासलाई पनि जितेर यहाँसम्म आएको छ, त्यो नेपाली काङ्ग्रेस मात्रै हो। त्यस कारणले जनता चाहन्छ यो पार्टी आपसी मतभेदले, आपसी अविश्वासले अथवा आफ्ना व्यक्तिगत राग द्वेषले, लोभ लालचले बिग्रन हुँदैन, सब एकतामा बाँधिए भन्ने जनताको भावनालाई बोकेर हाम्रा प्रतिनिधिहरू अहिले यो ठाउँमा उपस्थित हुनुहुन्छ।
अहिले महासमितिको हलमा तपाईँहरू जुन हुनुहुन्छ नि, त्यहाँ चाहिँ सबै भावनाको एकछिन संश्लेषण गर्ने हो भने यही भन्छ देशले, हामी अब नमिले
हो, हुन्छ, एकदम यही भन्छ। होइन, मुलुककै भविष्य रहन्न, पार्टीको कुरो छोडिदिनु न।
पार्टीको त कुरै छोडिदिउँ होइन। तर त्यो तपाईँहरूले जुन
नेपाली काङ्ग्रेस कमजोर हुने बित्तिकै यो तराई प्रदेश छुट्टिएर स्वतन्त्र राज्य हुन्छ भन्ने नारा छ कि छैन अहिले? अनि त्यहाँबाट प्रदेशहरू हामी स्वायत्त इकाइ भएर हामी घोषणा गर्छौँ भनेको छैन। देश विघटन हुने स्थितिमा छ, समाजको त कुरै छोडिदिनुहोस्। अनेक प्रकारका द्वन्द्वहरू मुलुकमा विद्यमान छन् अहिले, तिनलाई सम्बोधन गर्नका लागि पनि त्यो दुःखद नेपालीसँग तागत छ, त्यो प्रुभड भइरहेको छ 2007 देखि अहिलेसम्म
त्यसलाई सम्बोधन गर्न सक्ने, थेग्न सक्ने त्यो काङ्ग्रेससँग छ त्यो तागत। अहिले तपाईँहरू जुन महासमितिको हलमा प्रवेश गर्नुभयो नि, जुन विचार लिएर छलफलको लागि त्यहाँ तपाईँहरूले एउटा राजनीतिक प्रस्ताव राख्नु भएको छ, एउटा आर्थिक प्रस्ताव राख्नु भएको छ, त्यो दुवै पढिसकेपछि अब त्यो अहिलेको नेपाल कम्युनिस्ट पार्टीमा पनि अलिकति फरक विचार राखिराख्ने घनश्याम भूषाल हुनुहुन्छ नि, उहाँ अलिक फरक आफ्नै पार्टीमा पनि फरक मत राखिराख्नु भएको छ।
छ, आर्थिक छ,
तपाईँहरूको त्यो प्रस्ताव हेरेर तपाईँहरूको छलफलको प्रक्रिया हेरेपछि उहाँको कमेन्ट के छ भने म निराश भएँ भनेर।
होइन त्यस्तो उहाँ बा उहाँको विचारसँग सहमत उहाँ हाम्रा विपक्षी पार्टीहरू अथवा स्वतन्त्र समाज भनौँ न बुद्धिजीवीहरू छन् नि, म के निवेदन गर्न चाहन्छु भने नेपाली काङ्ग्रेस कस्तो नीति अख्तियार गरेको हो 2007 सालदेखि र अहिलेसम्म समय सापेक्ष त्यसलाई परिवर्तन गर्दै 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 परिमार्जन गर्दै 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 अहिलेको 21औँ शताब्दीको मध्य उसमा पनि हामी प्रवेश गर्दैछौँ नि।
हो।
हो, त्यसको लागि नेपाली काङ्ग्रेस कसरी तयार छ भन्ने कुरामा हामी प्रुभ गरेर देखाउँछौँ। उहाँहरूले चिन्ता लिइरहनु पर्दैन, उहाँको चिन्ताले अझ हामीलाई अगाडि बढ्ने प्रेरणा नै दिन्छ।
अब अहिले तपाईँहरू जुन हलमा प्रवेश गरिराख्नु भएको छ नि, त्यहाँबाट निस्किँदाखेरि चाहिँ हिजो तपाईँहरूलाई लागेको आरोप थियो नि यथास्थितिवादी, परिवर्तन नचाहने, तानिदिनु पर्ने, आफै प्रोएक्टिभ भएर नगर्ने, यो कुरामा कुनै अन्तर आउँछ?
नचाहने, पर्ने, नगर्ने किन आउँदैन? तपाईँले चाहिने गरेको यो हामी निर्वाचनमा यो लज्जाजनक हार मैले त स्वीकार गर्नुपर्छ नि, त्यो त दुनियाँले देखेको, संसारले देखेको भन्नु नि, नेपाली जनताले त देखेको छ, भोगेको छ। हामी अहिले यथार्थ त्यही स्थितिमा छौँ। एकातिर दुई तिहाई बहुमत हाँकेर कम्युनिस्ट पार्टीले सरकार चलाइरहेको छ होइन, कुन ढङ्गले उसले सम्बोधन गर्न सकेको छ, जनता कति असन्तुष्ट छन्, संसारले हेरेको छ, जाँचेको छ, कसीमा उनीहरू उत्रदैछन्, त्यो अर्को कुरा हो। तर नेपाली काङ्ग्रेसले अब आफूलाई त्यो कसीमा पनि, जनताको त्यो निर्णयमा पनि हामी किन अहिले जनताले यो स्थितिमा हामीलाई दियो त विश्वास कम किन हामीले प्राप्त गऱ्यौँ भन्ने बारेमा पनि सोच्नुपर्छ नि। त्यसको आधार पनि हामी विश्लेषण गर्छौँ होइन।
सोच्नु भएको छ त तपाईँहरूले?
त्यसैका निमित्त त हाम्रो यो मुलुकको एउटा शक्ति अहिले यहाँ जन्म भएको छ।
प्रश्न त त्यही नै हो। हो, मुलुक शक्ति हो, तर जम्मा हुनु भएको छ, जम्मा भएर पनि तपाईँहरूले त्यो आत्मसात गर्नु भएको छ त?
किन नगर्ने? आत्मसात नभई, चिन्ता नभई, मुलुकको जिम्मेवारीको बोध नभइकन रेस्पोन्सिबल डेमोक्रेटिक पार्टीको हैसियतले मुलुकलाई नेतृत्व दिँदै आएको इतिहास र अब दिनुपर्ने दायित्व पनि नेपाली काङ्ग्रेससँग छ। त्यसैले त गम्भीरतापूर्वक अहिले जिम्मेवारीमा रहेका साथीहरू पनि र तल्लो तहसम्मका सम्पूर्ण हामी कार्यकर्ताहरू पनि एउटै भावनाले अभिप्रेरित छौँ कि सबभन्दा पहिले नेपाली काङ्ग्रेसले एकताको सन्देश प्रवाहित गर्नै पर्छ।
सन्देश, त्यो एकताको सन्देश तपाईँले प्रवाहित गरिरहनुपर्छ भनिरहँदाखेरि चाहिँ हामीले सुन्यौँ महासमितिको सभा हल बाहिर कि नेपाललाई हिन्दू राज्य निर्माण गर्नुपर्छ भनेर हस्ताक्षर सङ्कलन गर्न थालियो भनेर,
त्यो त त्यहाँ चलिराखेकै छ, त्यो त्यहाँ चलिराखेकै छ।
त्यसको के मकसद हो?
एउटा नेपाली काङ्ग्रेस हो पर्नु है, त्यसको महत्त्व यसरी विश्लेषण गरौँ न, तटस्थ भएर विश्लेषण गरौँ न अहिले होइन। तटस्थ भएर विश्लेषण गर्दा आम नेपाली जनताको तथ्याङ्कमा जानुहुन्छ भने मोर देन 80% त हिन्दू छन्।
नै त्यो म चाहिँ भने यो हिस्ट्रीमा म किन जान चाहिनँ भने यसमा हाम्रा दर्शकहरू हामी सबै जानकार भए हुनाले समय धेरै
पर्नु नि एकैछिन म निवेदन गर्छु, हो त्यो त्यही आधारमा नेपाली जनताको भावनालाई नेपाली काङ्ग्रेस जस्तो ठुलो प्रजातान्त्रिक पार्टीले आफ्नो त्यत्रो चाहिने महायज्ञमा त्यो सम्पूर्ण मुलुकको परिस्थितिको समीक्षा गर्ने थलोमा पहनोस्, त्यो जनताको भावनालाई मुखरित गर्नुपर्छ पर्दैन, प्रतिनिधित्व गराउनु पर्छ, प्रवेश गराउनु पर्छ पर्दैन?
तर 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 प्रवेश गर्यो त
अहिले त्यो त अर्को कुरा भयो।
हस्ताक्षर सङ्कलन भने त यहाँ त विभिन्न मुद्दामा छन् नि कहिले सुन्धारामा हुन्छ, कहिले पाटनमा हुन्छ, कहिले कहाँ हुन्छ।
त्यो अर्को त्यो अभियानमा हाम्रा लागेका साथीहरूले कुन कस्तो रणनीति अख्तियार गर्नुभएको छ त्यसको जानकार म छैन।
यो
तर हस्ताक्षर गर्नु भनेको नेपाली जनताको, बहुसङ्ख्यक नेपाली जनताको
यसको मकसद के? यसको मकसद के?
यसको मकसद चाहिँ नि तपाईँको सनातनदेखि जुन छ नि हाम्रो धर्म, हाम्रो परिचय पनि त त्यसमा गाँसिएको छ।
मतलब नेपाल
संसारको एकमात्र, त्यही त संसारको एक हाम्रो परिचय भनेको संसारको एकमात्र हिन्दु राज्य हो कि होइन, हिन्दू राष्ट्र हो कि होइन, हिन्दू धर्म पढ्नु न, संसारमा जति पनि हिन्दू धर्मावलम्बी छन् तिनको चाहिने सब केन्द्रस्थल त यही हो नि।
नेपाल हिन्दू राज्य हुनु पर त्यसको पनि धेरै ठुलो हिस्ट्री छैन नि,
ओमकार परिवारको हेर्नुहोस् त,
होइन? त्यसको पनि धेरै ठुलो हिस्ट्री छैन नि, 2019 सालदेखि नै रहेछ।
होइन किन हुन्थ्यो यो त्यो हिन्दू राज्य बनाउने र शब्दमा जानुभयो तपाईँ, म शब्दमा जान्नु, म संस्कृतिसँग जान्छु। धर्म संस्कृतिको ऊ हेर्नुभयो भने
त्यो त त्यसमा होइन, त्यसमा त मैले विमति राखेन, त्यसमा बहुसङ्ख्य, त्यसमा
हो सकिहाल्यो नि। हो त्यसको प्रतिनिधित्व, त्यो सेन्टिमेन्टको, जनताको त्यो सेन्टिमेन्टको प्रतिनिधित्व साथीहरूले गर्न खोज्नु भएको।
त्यसलाई त त्यो त अधिकांश मानिसहरू हिन्दू धर्म र सनातन धर्म मान्ने मानिसहरू छन्, त्यो त होइन, हिजो पनि थिए आज पनि छन्।
ओमकार परिवारले नै समग्रमा छन्। अनि अर्को एउटा विशेषता नेपालको के हो, ओमकार परिवारको होइन, ओमकार परिवारको विशेषता के हो भने आफूसँग असम्बद्ध, आफू बराबरको अर्को धर्म कहिले सुन्नुभएको छ हिन्दू मुसलमान दङ्गा भयो नेपालमा भनेर?
त्यसमा त फेरि यत्रो हस्तान्तर होइन, यसमा हस्ताक्षरको के सम्बन्ध?
हिन्दू र मुसलमान भाइ भाइ जस्ता भएर त्यत्रो सद्भावमा गाँसिएर दुःख सुखका मित्र भएर बसेका छन् छैनन्?
अनि त्यो हिन्दू राज्य भए नै हुनुपर्ने कारण के रह्यो त फेरि यसमा?
अनि त्यो त बहसको विषय हो। हाम्रो नेपाली काङ्ग्रेसको त्यति बेलादेखिको 2007 सालदेखिको स्थिति के हो भने हामी धार्मिक स्वतन्त्रताका पक्षपाती हौँ होइन। र तथ्याङ्कमा जाने हो भने यति धेरै हिन्दू मात्रै 81% छन्, ओमकार परिवार मिसाउनु भयो भने 99% छन्। त्यसको अर्थ तपाईँले चाहिने उलिन खोज्नुभएको कुरा हिन्दू मुसलमानहरू त मिलेरै बसेको कल्चर छ यो सदियौँदेखि। अब बाँकी रह्यो इस्लाम धर्मका, इसाई धर्मको, क्रिस्चियनिटीको। नेपालमा कसले भन्छ मान्छे व्यक्तिगत रूपमा कोही आफ्नो धर्म परिवर्तन गर्न चाहन्छ वा कोही त्यही धर्मका मानिसहरू नेपालमा आएर बसोबास गर्न चाहन्छन्, अङ्गीकृत नागरिकता लिन चाहन्छन्, नियमपूर्वक विधान र संविधानले देखाएको बाटोबाट भने त्यो बस्न नपाउने अधिकार नेपालमा दिनु हुँदैन भनेर कुनै हिन्दूले भन्छ, कुनै मुसलमानले भन्छ।
होइन, मैले तपाईँसँग यसमा जान्न खोजेको चाहिँ त्यो हस्ताक्षर सङ्कलन गरेर नेपाललाई के हिन्दू राज्य बनाउनु पर्छ भन्,
त्यही त भने नेपाली अधिसङ्ख्य अत्यधिक सङ्ख्या 99% नेपाली जनताको भावनाको प्रतिनिधित्वका लागि हाम्रा साथीहरूको प्रयत्न हो त्यो।
त्यसमा महामन्त्री डाक्टर शशाङ्क कोइरालाले बोलेको पनि सुने अलि पहिले,
कहिले सुन्नु? मैले त कहिल्यै सुनेको छैन।
उहाँले भन्नुभयो त नि यो जनमत सङ्ग्रह
व्यक्तिगत रूपमा होला, महामन्त्री नभन्नुहोस् नि त त्यसो भने। शशाङ्क कोइरालाले बोलेको सुन्नुभयो होला, महामन्त्रीको हैसियतले उहाँले प्रवेश गरेको मैले थाहा पाएको छैन।
होइन, तर त्यो तपाईँहरूको पार्टीको महामन्त्री हो नि उहाँ अहिले,
बुझेँ मैले, महामन्त्री भन्दैमा हरेक कुरा महामन्त्री हुन्छ, व्यक्तिगत पनि त जीवन छ हाम्रो।
उहाँले त सार्वजनिक रूपमै त्यसरी बोल्नु भएको छ,
सार्वजनिक रूपमा पनि उहाँको व्यक्तिगत भावना सार्वजनिक हो भने उहाँको नामबाट प्रस्ताव रहन पर्यो नि नेपाली काङ्ग्रेसको कुनै तहमा, कुनै निकायमा अथवा महासमितिकै बैठकमा।
त्यो पार्टीको धारणा
त्यो त मैले देखाएको छैन। उहाँको प्रस्ताव केन्द्रीय समितिमा भएको पनि मैले देखाएन। अर्थात् व्यक्तिगत रूपमा नेपाली काङ्ग्रेसको महामन्त्रीको पद धारण गर्ने एउटा महत्त्वपूर्ण व्यक्तिले व्यक्तिगत धारणा हिन्दू धर्मका प्रति पनि राख्दो रहेछ भन्ने तपाईँलाई पर्यो होइन?
भनेको त्यो एक यसको मतलब त्यसो भएदेखि शेरबहादुर देउवाले कुनै फोरममा गएर हिन्दू राज्य हुनुपर्छ भनेर बोल्नुभयो भने पनि त्यो शेरबहादुर देउवाको बोली पो सभापति
त्यो त राम्रो हो नि। एउटा हिन्दू धर्मावलम्बी नेपाली नागरिकको बोली हुन्छ। यदि सभापतिले मेरो पार्टीले यो कुरालाई विषय बनाएको छ, मेरो पार्टीको अभियान,
त्यस्तो हुन्छ र? उहाँसँग त्यो पद जोडिँदैन।
व्यक्तिगत धर्म कसरी जोडिन्छ त?
ए व्यक्तिको विचार भयो त्यो।
त्यो व्यक्तिको विचार भयो। त्यसलाई सामूहिक बनाउने प्रयत्न अहिले हाम्रा साथीहरूले त्यहाँ सुरु गरेका छन्।
काङ्ग्रेसको विचार त तपाईँहरूको चारवटा तारा र धार्मिक स्वतन्त्रता भन्ने रहेछ।
धार्मिक स्वतन्त्रता यता हो।
अब फेरि त्यो पार्टीमा धार्मिक स्वतन्त्रता भनेर अर्थ्याउने, यहाँ आएर फेरि हिन्दू राज्य हुनुपर्छ भन्ने यो त अलिक मिलेन नि फेरि।
मैले के तपाईँलाई बुझाउनै सकिनँ। नेपालमा अहिले जनमत सङ्ग्रह गर्नुभयो अथवा अनौपचारिक, तपाईँ त प्रेस हो नि, तपाईँलाई टोल टोलमा तपाईँको प्रतिनिधि होलान्, सर्वेक्षण गरेर पठा भन्नुहोस् त कति पर्सेन्ट नेपाली जनता चाहन्छन् त्यो कुरा। नेपाली जनताको भावनाको प्रतिनिधित्व हामीले गर्दैछौँ, हाम्रो साथीहरूको हस्ताक्षर त्यसको चाहिने प्रतिनिधित्व हो।
समय बित्यो नि त्यो त अब, होइन र?
बित्या छैन, कहिल्यै समय बित्छ।
यो चिज त संविधान सभाबाट संविधान जारी गर्नुभन्दा पहिलेको कुरा हो नि।
कुनैमा पनि संसारको मानवीय जीवनमा मानवीय जीवनसँग सम्बन्धित हरेक प्रश्न जहिले पनि खुला हुन्छ,
त्यो धर्मनिरपेक्ष लेख्दा र हिन्दू राज्य लेख्दाखेरिमा के अन्तर हुन्छ?
अन्तर हुँदैन, बुझाइको मात्रै अन्तर हुन्छ, प्रतिष्ठाको मात्रै प्रश्न बनाउन खोज्यो भने अन्तर हुन्छ, होइन भने धार्मिक स्वतन्त्रता भनेको त्यही हो, तपाईँ आफ्नो परम्परादेखि चल्दै आउनु आएको,
धर्मनिरपेक्ष भनेको नि धर्म राज्यको पो धर्म हुन्न मात्रै भने न हो, अरू के भनेछ र?
त्यही त राज्यको धर्म हुन्न भन्ने कुरासम्म त ठिक छ, तर राज्यको धर्म हुँदैन भन्ने बित्तिकै अनियन्त्रित ढङ्गले त्यसलाई व्यवस्थित गर्न सक्नु पर्यो, नियन्त्रित गर्न सक्नु पर्यो, कानुनको आधारमा, संविधानको आधारमा त्यो कुराहरूलाई चाहिने चलायमान हुन दिनु पर्यो नि। अराजक ढङ्गले तपाईँको चाहिने बल जफ्ती चाहिने पैसामा प्रभावमा
त्यसो भए महामन्त्रीको त्यो बोलीबाट तपाईँहरू
म त्यसरी व्यक्तिगत ज्यादै जान्न।
उत्साहित हुनुहुन्न तपाईँहरू?
उत्साहित किन नहुने? एउटा हिन्दूले हिन्दू धर्मका निम्ति चाहिने वकालत गर्दाखेरि खुसी त हुन्छ नि, त्यति त हो नि।
यति मात्रै
औपचारिक रूपमा त उहाँले लिखित ल्याउनु पऱ्यो नि उसमा कार्य समितिमा अथवा चाहिने महासमितिको बैठकमा अथवा महाधिवेशनमा।
त्यस्तो बोल्नुभयो उहाँले, मुलुक तरङ्गित भयो।
म हिन्दू हुँ भनेर सुन्न न, म हिन्दू हुँ भनेर अहिले मैले तपाईँसित भनेँ भने नेपाली काङ्ग्रेसको धार्मिक स्वतन्त्रताको प्रतिनिधित्व गर्छु म, त्यसको उपयोग गर्छु म, र त्यसको लागि म चाहिँ अभियान सञ्चालन गर्छु म।
त्यो राजनीतिक प्रस्ताव पनि हेरेँ, त्यो राजनीतिक प्रस्तावमा चाहिँ तपाईँहरूले यो सरकार वाम सरकार हो, यो चाहिँ अधिनायकवादतर्फ जाँदैछ र यसको लोकतन्त्रमाथिको निष्ठामा हामीलाई शङ्का छ भनेर लेख्नु भएको रहेछ।
त्यो के लाग्यो होला भने त्यो त अनुभव विश्व राजनीतिको चाहिने उसले देखाउँछ नि। र अहिले हाम्रा नेकपाका साथीहरू जो सत्ता सञ्चालनमा हुनुहुन्छ होइन, अथवा पार्टी दुई तिहाई बहुमत लिएर संसदमा प्रस्तुत भएको छ होइन, गाउँ इलाकादेखि चाहिँ प्रदेश सरकारमा पनि बहुमत इन्जोय गरिरहेछ। तर जसरी त्यो त्यत्रो जनताको म्यान्डेट लिएर आएको सरकारले जसरी प्रस्तुत हुनुपर्ने हो, प्रारम्भ जसरी हुनुपर्ने हो, त्यो नगरे हुनाले एउटा निराशा छाएको छ।
र उनीहरूले जे जे गर्न खोजे नि प्रमाण तपाईँ समय छैन, म यो प्रमाण भनेर भन्ने थिएँ।
हो नै होइन नै, यो निराशा होइन, निराशा एउटा पार्ट हो।
त्यो अनुभूत
लोकतन्त्रमाथिको यिनीहरूको निष्ठामा शङ्का छ भने त धेरै गम्भीर आरोप भयो नि त्यो त।
त्यो किन भनेदेखि केही हस्तक्षेपहरू देखिने गरेर अनुभव पाइने ढङ्गले प्रस्तुत भएको छ नि।
जस्तो
प्रेसमाथिका अलिकति नदेखिने वा देखिने नियन्त्रणहरू सुरु भएका छन्। न्यायालयमाथि अलिकति त्यस्तै छ। संसद छलेर काम गर्ने कुराहरू पनि, कानुन छलेर काम गर्ने कुराहरू पनि, सबै शक्ति चाहिने प्रधानमन्त्रीको पदमा केन्द्रित गराउने काम पनि हो।
तपाईँ त सभामुख पनि भइसकेका मान्छे, संसद त धेरैले धेरै पटक छले त, ती सबै अधिनायकवादी थिए।
त्यसै कारणले जब ती छल सोच त्यो थियो, प्रवृत्ति त्यो थियो, छल्यो भने त्यो हो, त्यो सामन्तीपन, त्यो अधिनायकवादी सोच, त्यो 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 त्यसै
काङ्ग्रेसले पनि छले नै, काङ्ग्रेसले पनि छलेर अध्यादेश ल्याए के। त्यसो भए सामन्त अधिनायक, यसको मतलब यसो भन्नु पर्यो, कुनै बेला काङ्ग्रेस अधिनायकवादी, कुनै बेला वाम।
तपाईँलाई त्यो स्वतन्त्रता छ, त्यो आँखाले हामीलाई हेर्न सक्नुहुन्छ, तर प्रमाणित पनि त गर्न सक्नुपर्छ।
तपाईँहरूकै नेतृत्वमा सरकार बन्दाखेरि पनि अदालतमाथि त चाहिँ नि महाअभियोग दुनियाँ चिजहरू भए होइनन् र
एकदम भयो। तपाईँले त्यो उसको पछि सुशीला कार्कीको विरुद्धमा, सुशीला कार्की व्यक्तिका विरुद्ध होइन, तपाईँले भन्नु खोज्नुभएको प्रधान न्यायाधीशका विरुद्ध, त्यो त मैले त्यो प्रारम्भ गर्दाकै अवस्थादेखि गलत कदम हो मेरो पार्टीको भनेर भनिराखेको छु त।
सुशीला कार्कीको भन् अनि प्रधान। तर म यस मानेमा यो कुरा उठाइराखेको छु कि अहिले तपाईँले संसद छलेर अध्यादेश, अदालतमाथि अलिकति कुदृष्टि भनिरहँदाखेरि त त्यसमा काङ्ग्रेसले पनि त्यही चिजहरू गरिराखेको थियो आफ्नो सरकार हुँदा त गलत थियो भन्नु।
त्यो गलत थियो, म आत्मालोचना गर्छु।
त्यसो भए त्यति बेला उसले यदि त्यति बेलाको कम्युनिस्ट पार्टीहरूले काङ्ग्रेस अधिनायकवादी पथमा हिँड्यो भने भए ठिक, तिनीहरू सही हुन्थ्यो होइन।
त्यो राइट। हामीले त्यस्ता कदमहरू चाल्दा कम्युनिस्ट पार्टीले मुखरित गरेका ती चाहिने आरोपहरू ठिक थिए। अहिले त्यसरी नै
अहिले तपाईँहरूले भने पनि आधार यति नै हुन्।
यतै तिनै हुन्। अब परिणाम हेर्न पर्यो नि।
केपी
चेष्टा र
ओलीको उत्तर पनि तपाईँले सुन्नुभयो होला नि, प्रधानमन्त्री हुनुहुन्छ अहिले, म पनि उहाँहरूसँगै जेल परेको लोकतन्त्रको लागि, यस्तो मान्छेलाई अधिनायकवादी पथमा हिँड्या भन्ने भनेर उहाँले 50 चोटि उत्तर दिइसक्नुभयो।
होइन, त्यो ढङ्गले त भन्न पाइँदैन। जुन कुरा सर्वसाधारण जनताका अगाडि पनि प्रमाणित गराउन सकिँदैन, नाराका निम्ति नारा कसैले, तपाईँले मैले कसैले पनि दिनुहुन्न, पार्टीले पनि दिनुहुन्न, व्यक्तिका कुरा छोडिदिनु न,
अनि के त तपाईँलाई प्रधानमन्त्री केपी ओली त्यो पथमा हिँड्नुहुन्छ?
व्यक्तिमा नजाउँ न।
होइन, उहाँले पनि चलाइराख्नु भएको छ त, अनि कसो जानु?
हो त, हो, उहाँले नै चलाइराख्नु भएको छ भने त्यो सोच अधिनायकवादी सोच हो,
उहाँमा छ त्यो, प्रधानमन्त्रीमा त्यो सोच छ
बुझ्नु भएन? त्यो त्यसरी म भन्दिनँ। व्यक्तिगत म त उहाँसित जेल पनि बसेका मान्छे, म बुझेको छु, भन्नु न।
नै। यो त एब्स्ट्र्याक्ट कुरा त होइन नि त।
व्यक्तिगत रूपमा हेर्ने हो भने उहाँसँग त्यो स्थिति हुनु नपर्ने हो, तर उहाँ त एउटा पार्टीको
मतलब तपाईँहरू यो बाध्यतामा हुनुहुन्छ कि कम्युनिस्ट सरकारलाई गाली पनि गर्नुपर्ने छ, व्यक्ति तोकेर गाली पनि नगरौँ भन्ने पनि छ फेरि।
होइन, त्यसरी होइन। अहिले जिम्मेवारीमा मुलुक सञ्चालनको जिम्मेवारी, मुलुक सञ्चालन भनेको भनौँ न आन्तरिक रूपमा राज्य सञ्चालन गर्ने मात्रै होइन,
त्यसो होइन, त्यसो हो भने भन्नुहोस् न त, प्रधानमन्त्री उहाँले सञ्चालन गरिरहेको सत्ता
मुलुक सञ्चालन गर्न के के चाहिन्छ? तपाईँको परराष्ट्र नीति के हुनुपर्छ? तपाईँको यस्तो गरिब मुलुकका निम्ति तपाईँले चाहिने लगानीहरूको आमन्त्रण गर्नका निम्ति परिस्थिति के बनाउनुपर्छ? तपाईँको चाहिने राष्ट्रिय एकताका निम्ति विचार जेसुकै होस्, जनताले निर्णय दिइसकेपछि त्यो संसदलाई कसरी सम्मान गर्ने हो, राज्यका अङ्गहरूलाई कुन स्थितिमा राख्ने हो, चेक एन्ड ब्यालेन्सलाई बिगारेर
ठिकै छ त, भनिराख्नु भएको छ त, छिमेकीसँगको सम्बन्ध सन्तुलित छ, मिलिराखेको छ। अब त हुँदा हुँदा चाइनिज राष्ट्रपति पनि नेपाल आउने चर्चा चलिरहेको, अनि त प्रधानमन्त्रीलाई फेरि छिमेकीसँगको सम्बन्ध राम्रो भएन भने कहाँ भन्ने ठाउँ छ र?
स्वागतयोग्य कुरा हो। होइन, आउनु जानु मात्रै सबै कुरा होइन, त्यो स्वागतयोग्य प्रारम्भ भन्नुहोस् नि त।
आउनै ठुलो कुरा, चिनको त आउनै ठुलो कुरा भयो नि।
त्यसो भने स्वागतयोग्य प्रारम्भ हो हाम्रो सुदूर भविष्य निर्माणका निम्ति।
तपाईँहरूले मेरो भनाइको आशय यो हो कि तपाईँहरूले जुन उसको लोकतन्त्रप्रतिको निष्ठामा शङ्का छ भनेर जुन वाक्य लेख्नुभयो त्यसलाई त संशोधन गर्नुपर्ने देखियो।
होइन, उहाँहरूले हो त्यसलाई काङ्ग्रेसले यो हामीमाथिको गलत लान्छना रहेछ भन्ने कुरा कामले देखाइदिएपछि त सिद्धिगयो नि,
ए
बुझ्नु होइन? नेपाली काङ्ग्रेसले अधिनायकवादी भन्यो भने उहाँ पुरा फुल्ली डेमोक्रेटिक भइदियो भने त सिद्धिगयो।
तै पनि तपाईँहरूभन्दा त डेमोक्रेटिक हुनुहुन्छ नि।
किन?
तपाईँहरू चाहिँ नि अदालतमा गएर नि चाहिँ तरबारै हान्नुभयो, उहाँले कम्तीमा त्यति त गर्नुभएको छैन नि,
त्यो होइन, यति यति त गर्नु भएन, गर्न सक्ने हो भने त्यो शक्ति उहाँसित छ, त्यही त भन्छु त, गर्नु भएन, नगर्नुहोस्, मेरो शुभकामना छ।
2/3 छ तै पनि गर्नुभएको छैन। यसको मतलब त तपाईँहरूमा त्यो प्रवृत्ति देखियो बरु।
त्यो अलिकति केटाकेटीपन त्यहाँ देखिएकै हो, म त स्वीकार गर्छु।
प्रजातान्त्रिक पार्टी भनेर मात्रै भएन नि, यो महासमितिको बैठकबाट तपाईँहरू म्याच्योर भएर निस्कनुहुन्छ।
भएन भएन, म्याच्योर पनि त हुनुपर्ने रहेछ, एकदम म्याच्योर भएर।
अब कुन कस्तो चित्र देखिन्छ तपाईँहरूको यसपछि?
अब नेपाली काङ्ग्रेस सबभन्दा पहिले नेपाली काङ्ग्रेसप्रति एकता, एकता भनेको आन्तरिक विश्वास, हरेक साथीहरूलाई
यसमा म यसमा बुँदागत रूपमा तपाईँलाई टुङ्गाउन खोज्छु।
भन्नु न,
अब के त्यो भएर यहाँबाट निस्किँदाखेरि तपाईँहरूको गुटको जुन राजनीति र यो शब्दमा कि व्यवहारमा
गुट रहित नेपाली काङ्ग्रेस यस व्यवहारमा,
रामचन्द्र पौडेलले राखेको वाक्यलाई पनि सम्झनु भएको छ, साझेदारीले समझदारी,
अर्थात् मैले तपाईँको भावना बुझेँ। भोलिदेखि हामी यहाँबाट निस्केपछि नेपाली काङ्ग्रेसभित्र यो अवाञ्छित गुटबन्दी छ भन्ने कुरा सुन्न पाउनु हुने छैन।
गुट।
नेपाली काङ्ग्रेसभित्र बाह्य शक्तिले बोकेका मान्छेहरू नेपाली काङ्ग्रेसलाई तोडफोड गरेर उग्राउँदैछन् भन्ने कुरा तपाईँले सुन्न पाउनुहुने छैन। नेपाली काङ्ग्रेस नेपाली जनताको सेवाका निम्ति, प्रजातन्त्र सुदृढीकरणका निम्ति, राष्ट्रियताको सम्वर्धन र चाहिने संरक्षणका निम्ति र भोलि समाजवादी बाटोबाट नेपाली जनताको शुभ भविष्य निर्माणका निम्ति अग्रसर भएर प्रतिज्ञाबद्ध भएर अगाडि निस्कन्छ र कुनै पनि प्रभावबाट टाढा रहेर विशुद्ध नेपालीपनबाट नेपाली भूमिमा उभिएर एकताको सूत्रमा बाँधिएर, विश्वासको सूत्रमा बाँधिएर, कुनै प्रकारका दुर्भावना नलिएर क्या एकअर्काप्रति
म अन्त्यमा सोधेँ तपाईँलाई,
त्यसरी चाहिँ नेपाली काङ्ग्रेस बाहिर आउँछ।
अन्त्यमा सोधेँ, यो चाहिँ बिल्कुल फरक खालको एकजना नेताले त्यहाँ प्रस्तावको रूपमा मैले राखेँ भनेर लेखेको मैले पढिराखेको थिएँ। उहाँले लेख्नु भएको थियो कि पार्टीको सभापतिलाई चुनावको बखतमा टिकट बाँड्ने सम्पूर्ण रूपमा छुट दिने, तर त्यसपछि चुनाव हारिसकेपछि अथवा जित्यो भनेदेखि उहाँ प्रधानमन्त्रीसम्म हुनुभयो, माथिल्लो तहसम्म जानुभयो, हार्नुभयो भने उहाँले नैतिकताको आधारमा राजीनामा दिने, यो प्रावधान राखौँ भनेर।
एकदम एकदम यो अहिलेको अभ्यासबाट आजै भएर राखेको होला। त्यो विगतको चुनावको जुन परिणाम हामीले भोग्नु परेको छ नि, दुःखद परिणाम, त्यो परिणाम भनेको कहीँ न कहीँ विचलन थियो, कहीँ न कहीँ अझै तितो शब्दमा भनौँ म बेइमानी थियो।
भन्नु न।
सारा दुःख कष्ट त्याग तपस्या बलिदान गरेर मुलुकको सेवाका निम्ति खरो उत्रिएका मान्छेहरूलाई त्यागेर आफ्नो अर्काको त्यहीँ सुनिराख्नु भयो भने तपाईँ त्यहीँ हुनुहुन्छ। के के भनेका छन् साथीहरूले, पैसाको कुरा आइराखेको छ होइन?
टिकट दियो पैसा लियो भन्छन् होइन?
त्यही त त्यहाँ म त्यो नभनौँ भनेर हो साथीहरूले त्यहाँ भनेका छन्।
मैले भनिदिएँ नि तपाईँलाई सजिलो भयो नि।
त भन्यो ती सम्पूर्ण विकृति र विसङ्गतिमा हामी प्रवेश गरेर विशुद्ध प्रजातान्त्रिक भावनाले, विशुद्ध राष्ट्रिय भावनाले, विशुद्ध नेपाली काङ्ग्रेसकोले
त्यो मतलब त्यो प्रस्ताव त्यस भएदेखि त्यो प्रस्ताव ठिक हो, त्यो प्रस्ताव जुन प्रस्ताव सभापतिलाई अधिकार दिने तर चुनाव हार्यो भने उहाँले तत्काल राजीनामा दिनु पर्यो,
कुन प्रस्ताव अधिकार लिएपछि त नैतिक जिम्मेवारी त रहन्छ, राजीनामा दिनै पर्छ।
त्यो प्रस्ताव ठिक हो।
ठिक हो, त्यो पास हुन्छ कि हुँदैन म भन्न सक्दिनँ, तर यदि तपाईँलाई सम्पूर्ण अधिकार दिइन्छ भने त्यो अधिकार यदि दुरुपयोग भयो, त्यो अधिकारले आशातीत रिजल्ट प्राप्त गर्न सकेन भनेदेखि नैतिक जिम्मेवारीका आधारमा तपाईँले राजीनामा दिनु पर्दैन, मैले पनि दिनुपर्छ, जसले पनि दिनुपर्छ।
अहिले यो अहिलेको सभापतिको राजीनामा यो मागिन्छ कि माग्दैन यो महासमितिमा?
किन माग्ने अहिले?
उहाँ अस्ति चुनावमा
त्यो प्रावधान थियो र कसैले भन्न सक्छ?
तर नैतिकता अहिले न ए म आज अहिले नैतिकता नदेखाउनु पर्ने, भोलि चाहिँ पर्ने,
म निर्णयमा होइन पढ्नु, त्यसो भने एउटा कुरामा हुनैपर्छ। त्यसो भने होइन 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 त्यो म त्यो भन्दिनँ। अहिले त्यहाँ निर्णयमा प्रस्तुत हुने केन्द्रीय समिति भन्नु न, केन्द्रीय समितिका हर सदस्यले भन्नु पर्यो कि उहाँले एकल निर्णयले मात्रै टिकट वितरण गर्नुभएको हो भनेर सबैले भन्यो भने शेरबहादुरको नैतिक जिम्मेवारी हुन्छ, उहाँले छोड्नुभयो,
त्यसमा सिङ्गो केन्द्रीय समितिले राजीनामा दिनु पर्यो,
जिम्मेवारी लिनै पर्छ। नैतिक ढङ्गले राजीनामा नदिए पनि हामी जिम्मेवार छौँ है यो हारमा, हाम्रो गलत निर्णयका कारणले, हाम्रो गलत विश्लेषणका आधारमा टिकट वितरण गर्दाखेरिको आधारले सिङ्गो केन्द्रीय समिति जिम्मेवार।
सिङ्गो केन्द्रीय समिति जिम्मेवार हो।
कोही पानीमाथिको ओभानो कोही हुन पाउँदैन,
जिम्मेवार ए सभापतिलाई।
मात्रै थुपारेर कोही उम्कन पाउँदैन।
हस्, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता तारानाथ रानाभाटसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।